एकाएक विश्व समाचारहरूको प्रमुख हेडलाइन बनेको छ यो देश। पृथ्वीको इतिहासमा यस्तो रहस्यमय घटनाको अभिलेखीकरण नै पाइँदैन। केही धार्मिक पौराणिक कथा र किंवदन्तीमा सुनिएका जस्ता लाग्ने यो घटनाले अन्तर्राष्ट्रिय स्तरमा नै चर्चा, उत्सुकता र आश्चर्यचकितको अवस्था सिर्जना गरेको छ। सहरमा अधिकांश महिलाहरूको पेट भुक्क फुलेको छ। महिनावारीमा प्रयोग गरिने प्याडको बिक्री ह्वात्तै घटेको छ। यसको मतलब महिनावारी रोकिएछ। महिनावारी रोकिनु र पेट बढ्नु भनेको त पक्कै गर्भधारणको अवस्था हो। हस्पिटलमा आआफ्नो गर्भ परीक्षण गर्ने महिलाका जुलुस छन्। घरमै गर्भ परीक्षण गर्ने किटको अभाव भएको छ। कोलाहल छ, छटपटी छ, आत्तिएका छन्, तातिएका छन्। हरेक तेस्रो महिला गर्भवती भएको सहर बनेको छ। रजस्वला भइ नसकेका र रजोनिवृत्ति पार गरेका महिला बाहेक धेरै गर्भवती छन् सहरमा। सडकमा पुट्ट फुलेका पेटहरू देखिन थालेका छन्। कार्यालयमा एक चौथाइ महिला अटस मटस भुँडी बोकेर फाइल पल्टाउँदैछन्। विद्यालयमा शिक्षिकादेखि विद्यार्थी एकै पटक गर्भवती भएका छन्। बजार, सपिङ मल, चोक आदि जतासुकै गर्भवती महिलाले भरिएका छन्। गर्भवती परीक्षणमा पुगेका 99% नतिजा सकारात्मक छ। यस्तो तनावग्रस्त परिस्थितिमा सरकार पनि अन्यलग्रस्त छ। के गर्ने के नगर्ने यो दुविधाको अवस्थामा अन्तर्राष्ट्रिय वैज्ञानिकको ध्यान आकर्षण हुन थालेको छ। अन्तर्राष्ट्रिय चिकित्सा विज्ञान सङ्गठनले एउटा टोली गठन गरेर त्यसको अनुसन्धान थाल्न छिट्टै नेपाल प्रस्थान गर्ने भएको छ। रेडियोले भर्खरै यस्तो समाचार फुक्यो। उदास बनेको सहरको लागि यो सुखद समाचार थियो। यो घटनाले सबैभन्दा तनाव पुरुषलाई हुन थालेको थियो। घरमा द्वन्द्वको स्थिति छाइसकेको थियो। गर्भवतीको समाचारपछि सबैभन्दा बढी समाचार सम्बन्धमा खटपटको आउन थाल्यो। म विदेश, मेरी श्रीमती घरदेश, अनि कसरी गर्भवती? पक्कै पनि यो बाहिर पुरुषसँगको लसपसको नतिजा हो। मेरा छरछिमेक, आफन्त सबैलाई म यो जानकारी गराउन चाहन्छु कि आजदेखि मेरो श्रीमतीसँग कुनै सम्बन्ध छैन। यो एकजना पुरुषले मध्यपूर्वको देशबाट लेखेको फेसबुक स्ट्याटस हो। आज बिहान मात्रै गर्भवती महिलाको आफ्नै श्रीमानद्वारा हत्या भन्ने समाचार छापिएको थियो। श्रीमानद्वारा भ्यासेक्टोमी गरिएको तर पनि श्रीमती गर्भवती भएको सुनेर उनले अनैतिक सम्बन्ध गाँसेको आरोपमा हत्या गरेको खबर छापिएको थियो। गर्भधारण गर्न सक्ने क्षमता भएका विवाहित, अविवाहित अधिकांश गर्भवती हुन थालेपछि तनावले सगरमाथा आरोहण गरेको मानसिक समस्या देखिन थालेको छ। महिलाहरू अवसादले आफू नियन्त्रणभन्दा पर जान थालेका छन्। प्राकृतिक रूपमा एउटा निश्चित समयमा भएको सम्भोगले मात्र गर्भ रहने गर्छ। तर यहाँ अचम्म के भएको थियो भने कसरी एकै पटक अप्रत्याशित हिसाबले गर्भवती हुँदैछ भन्ने प्रमुख चिन्ताको विषय बनेको छ सहरमा। सुरु सुरुमा त गर्भवती भएको थाहा पाएपछि कतिले गर्भपात पनि गराउन पुगे क्लिनिकमा। अहिले गर्भपतन गराउन चाहिने सामानको अभाव भएको छ। कति अविवाहित किशोरीले त आत्महत्या पनि गरे। गर्भवती एउटा महामारीको रूपमा सहरभर फैलिरहेको थियो। पारिवारिक खटपटले समाज आतंकित छ। अनुहारमा बाक्लो उदासी चम्किएका छन्। हाँसो चिसो हिउँमुनि गाडिएर जमेको छ। कष्टपूर्ण, तनावपूर्ण र अन्यलपूर्ण यो अवस्थामा मान्छेहरूलाई डिप्रेसनले प्रेम गर्न थालेको छ। अन्तर्राष्ट्रिय चिकित्सा विज्ञानका दिग्गज विशेषज्ञको आगमन भइसकेको छ। उनीहरूले आफ्नो अनुसन्धान सुरु गर्न थाले। यो अनौठो घटना संसारकै लागि नवीन र उत्सुकताको विषय भएकोले सबैको ध्यान यसैमा केन्द्रित थियो। चिकित्साशास्त्रका वैज्ञानिकका लागि चुनौती र अवसरको अवस्था थियो।
चिकित्साशास्त्रका वैज्ञानिकको मिटिङ बसेर अहिले जति पनि गर्भ परीक्षणमा सकारात्मक नतिजा लिएर बसेका छन् उनीहरूको रगत सङ्कलन गर्ने निर्णय भयो। सबैको रगतलाई सूक्ष्म परीक्षण गरिसकेपछि मात्र अर्को कदम चाल्न सकिने गरी काम सुरु भयो। वैज्ञानिकले दोस्रो निर्णय पनि लिए। निर्णय अनुसार 2 महिना एउटा स्वास्थ्य प्रजनन क्षमता भएको महिलालाई निरीक्षणमा राख्ने र एकजना वैज्ञानिकले 24 घण्टा अनुगमन र परीक्षण गर्ने। यदि उक्त महिला वैज्ञानिककै रोहबरमा गर्भवती भइन् भने विशेषज्ञ टोलीलाई अनुसन्धान गर्न सजिलो हुन्छ भन्ने निष्कर्षण थियो। सरकार तनावग्रस्त छ। यो अनौठो अवस्थालाई कसरी नियन्त्रण गर्ने भन्ने कुराको अन्यलता कायम छ। विपक्ष पार्टीले प्रधानमन्त्रीको राजीनामा मागिरहेका छन्। सरकारको पछिल्लो सबै क्षेत्रको बजेट यसै परिस्थितिका लागि खर्च गर्ने निर्णय सरकारले गर्यो। जनताले एउटा अजीबको श्रापित अवस्था गुज्रिएको महसुस गरिरहेका छन्। देशका कुना काप्चामा यो समस्याले टाउको दुखाएको छ। कसैले देवता रिसाए भनेर कुखुरा, राँगा, बोका आदि बलि चढाउन थाले। केही धार्मिक संस्थाले विभिन्न पूजाआजा, शान्तिपाठ, चण्डीपाठ, रुद्रीपाठ लगाए। सरकारले 15 वर्षदेखि उपल्लो मुस्ताङको गुफामा बसेर ध्यान साधना गरेका पीताम्बर बाबालाई समस्याको बारेमा बोल्दिन विशेष अनुरोध सहितको सन्देश पनि पठायो। पीताम्बर बाबाको मौन व्रत रहेकोले उनले सरकारलाई आफ्नो विचार र सुझावसहित पत्र पठाए। त्यो पत्रलाई देशको पत्रपत्रिकाले हेडलाइन बनाएर छापे। पत्रमा यस्तो विवरण थियो। यस जगतमा अवस्थित सम्पूर्ण जीवित तथा निर्जीव अस्तित्वलाई प्रणाम। देशमा चलिरहेको यो समस्या पराकाष्ठको नतिजा हो। कुनै पनि कुराले हद नाघेपछि त्यसको परिणाम घातक नै हुन्छ। यो पृथ्वीका सबै सजीव वस्तु मानिसलाई छोडेर उनीहरू प्रकृति अनुसार चल्छन्। मानिस मात्र एउटा यस्तो प्राणी हो जसले प्रकृतिको विरुद्धमा कदम उठाउँछ। यो जगतका प्राणीहरू सन्तान उत्पादनका निम्ति र निश्चित समयमा मात्र मैथुन गर्छन्। मानिसले 24 घण्टा आफ्नो विचारमा यौन बोकेर बसेको हुन्छ। मान्छे जब अघाउँछ त्यसपछि उसले सोच्ने भनेको सम्भोग नै हो। मानव सभ्यतामा जब भोक थियो, मान्छे खाना व्यवस्थापनको लागि व्यस्त हुन्थ्यो। जब मान्छेलाई सजिलै खानाको परिपूर्ति हुन थाल्यो, मान्छे अघायो। अघाएपछि उसको बासनाको भोक बढ्यो। बासनाको भोक जति प्राप्त गर्यो उति बढ्दै जाने भोक हो। मानव जातिको इन्द्रिय निकै छुच्चो हुन्छ। यदि इन्द्रिय नियन्त्रण गर्ने कला सिकेन भने मान्छेले आफ्नै लागि चिहान खन्दै जान्छ। बासनाको इन्द्रियलाई नियन्त्रणभन्दा बाहिरको अवस्थामा पुर्याएकोले नै आज दैनिक बलात्कार, यौन हिंसा, सम्बन्ध विच्छेद र अवसाद जस्ता समस्या सिर्जित भएका छन्। प्राय पुरुषहरू अर्को महिलालाई भेट्दा मस्तिष्कले उसँग सम्भोग गरिहाल्छ। महिलाको प्रतिशत कम होला, तर महिलामा पनि कुनै पुरुषलाई भेट्दा मस्तिष्कद्वारा सम्भोग गर्न रुचाउनेको सङ्ख्या बढ्दो छ। मानिसको विचारमा मैथुन मात्र बाँकी छ। मानिसको दिमागमा विचारहरूले यति धेरै मैथुन गर्यो, त्यो विचार वायुमण्डलमा पोखिन थालेको छ। विचारले वायुमण्डलमा एउटा तरङ्ग बनायो, त्यो विचार उकुस मुकुस भएर विस्फोट हुँदा आज देशका अधिकांश महिला गर्भवती भएका छन्। मान्छेका विचारले मैथुन बोकेर हिँडिरहेका छन्। विचारले बोकेका वीर्यका शुक्रकीट डिम्ब निष्कासन भएको महिलासँग विचार मैथुन गर्दा निषेचन भएर गर्भ रहन गएको छ। जगतको कल्याण गर्न सर्वप्रथम आफ्नो विचारको कल्याण गर। साधुवाद। बाबाको यो विचार बाहिर आएपछि कतिले यसलाई सही तर्क भनेर समर्थन गरे, कतिले बकवास तर्क भन्ने निक्र्योल निकाले। जे होस्, बहसमा यो विषय तातिरह्यो। बाबाको कुरालाई वैज्ञानिकहरूले कुनै तथ्य नभएको भनी टिप्पणी गरे। वैज्ञानिकको टोली दिनरात खटिरहेको थियो, यसको बावजुद पनि खास तथ्य हातमा लागेको थिएन। संसारका 101 वैज्ञानिकको निद हराम भएको थियो। सहरमा दिन प्रतिदिन गर्भवतीको सङ्ख्या बढ्दै थियो। हुँदाहुँदै समस्या भारत र चीन हुँदै युरोप, अमेरिका र अफ्रिकी देशमा पनि फैलँदै गएको समाचार आउन थाल्यो। महामारीको रूपमा यसलाई घोषणा गरियो। यसको कारण र बच्ने उपाय खोज्न शक्तिशाली देशहरू लागि पर्न थाले।
यो समस्याको अस्थायी समाधानको रूपमा परिवार नियोजनको अस्थायी साधन प्रयोग गर्ने सल्लाह अमेरिकाले दियो। संसारभरका प्रजनन क्षमता भएका महिलाले औषधि सेवन गर्न थाले। अस्थायी साधनको अभाव भयो। यसको फाइदा उठाउँदै अमेरिका र चीनले भारी मात्रामा अस्थायी साधनको उत्पादन बढाएर मनग्गे आम्दानी गरे। साधनको प्रयोगले गर्भवती हुनमा केही कम हुँदै गयो, तर पहिले गर्भवती भइसकेका महिलाको सङ्ख्या विश्वभर गरेर आधाभन्दा बढी प्रजनन क्षमता भएका महिला प्रभावित थिए। वैज्ञानिकको टोलीले अनुसन्धान थालेको 2 महिना भयो। रगत परीक्षणबाट खासै त्यस्तो सफलता हात पार्न सकिएन। बन्द कोठामा वैज्ञानिक र महिला मात्र राखेर गरिएको अनुसन्धानमा एउटा घटना घट्यो। परीक्षणका लागि राखिएको महिलाको प्रेग्नेन्सी टेस्ट पोजिटिभ आयो। चिकित्सा शास्त्रका वैज्ञानिकहरूलाई यो एउटा परीक्षणको सुवर्ण अवसर लाग्यो। उनीहरूले परीक्षणमा राखिएको महिला र वैज्ञानिकलाई आफ्नो ल्याबमा लिएर गए। ल्याबमा पुगेपछि सबैभन्दा पहिला 2 महिनाको सीसीटीभी फुटेज निकालेर हेरियो। दुईजना बीच सम्भोगको कुनै फुटेज पाइएन। त्यसपछि उच्च स्तरीय डीएनए परीक्षण गरियो, जसमा वैज्ञानिकसँग म्याचिङ भयो। अब वैज्ञानिकहरू निकै चिन्तित हुन थाले। जोसँग सम्भोग नै भएको छैन उसको बच्चा कसरी जन्मिन सक्छ? यो प्रश्नले वैज्ञानिकको दिमागमा हथौडा बजाउन थाल्यो। परीक्षणको लागि 2 महिनासम्म एउटै कोठामा बसेका वैज्ञानिक र महिलालाई डाकियो। परीक्षणमा बसेका वैज्ञानिकलाई आफ्नो बयान राख्न लगाइयो। उनले भने, म परीक्षणको लागि यहाँ बस्दा महिलालाई 2-3 दिनसम्म खासै कुनै बासनाको नजरले हेरिन। पछि मेरो बासना जागृत हुन थाल्यो। मेरो मस्तिष्कमा उक्त महिलासँग सम्भोग गरेको विचार सिर्जित हुन थाल्यो। म उनको हरेक अङ्गलाई फोहोर पिलेको दृश्य कल्पना गर्थे। उनीसँग मन लागे जति मैथुन गर्थे। 2 महिनामा मैले अधिकांश समय उनलाई कल्पनामा सम्भोग गरेर बिताए। मेरो विचारमा पीताम्बर गुरुजीले भनेको कुरामा सेन्स छ। हाम्रो विचारले अत्यधिक मैथुनको विषयमा सोचमग्न हुन थालेपछि जसरी ब्लुटुथमा अल्ट्रा हाई फ्रिक्वेन्सी मार्फत इलेक्ट्रोम्याग्नेटिक वेभ्सद्वारा फाइल ट्रान्सफर हुन्छन्, उसै गरी मानिसको मैथुन विचार यात्रा गरेर महिलाको विन्डो पिरियडमा स्पर्म ओभमसँग फर्टिलाइजेसन भयो भने गर्भवती हुन सक्ने अनुमान गरेको छु। वैज्ञानिकको बयान सुनेपछि महिलालाई पनि आफ्नो अनुभव राख्न लगाइयो। महिलाका अनुसार सुरु सुरुमा त मलाई मैथुनको कुनै विचार आएको थिएन। बन्द कोठामा कारावास बसे जस्तो निसासिएकी थिए। केही दिनमा वैज्ञानिकले मलाई एकोहोरो हेर्न थाले। असहज लाग्थ्यो, डर लाग्थ्यो, कतै करनी पो गर्ने हो भन्ने चिन्ता पनि थियो। केही हप्तापछि वैज्ञानिकको हेराइ मन पर्न थाल्यो। मैले पनि वैज्ञानिकसँग प्रेम गरेको कल्पना गरे, उनीसँग विचार मैथुन पनि गरे। चिकित्सा शास्त्रका वैज्ञानिकहरूले बयान सुनिसकेपछि पीताम्बर बाबाको विचारलाई लिड बनाएर अनुसन्धान गर्नुपर्ने निष्कर्ष निकाले। मानिसमा उब्जिएको विचार हेर्ने यन्त्र बनाएर विचार मैथुनलाई कसरी रोकथाम गर्ने भन्ने विषयमा अनुसन्धान गर्नुपर्छ भन्ने कुरालाई जोड दिए। वैज्ञानिक समूहले आफ्नो प्रतिवेदन सरकारलाई बुझायो। थप अनुसन्धान र आविष्कार गर्नुपर्ने कुरालाई अघि सार्यो। सरकारले विचार मैथुनमा रोक लगाउन सार्वजनिक सूचना जारी गर्यो। सूचना यस्तो थियो: सिङ्गो देश अप्राकृतिक गर्भवती हुने समस्याबाट गुज्रिएको हुँदा तत्काल यसको रोकथामको लागि वैज्ञानिकका सल्लाह अनुसार हरेक व्यक्तिले अब मस्तिष्कमा आएका सम्भोगको विचारलाई नियन्त्रण गर्नका लागि अनुरोध गरिन्छ। वैज्ञानिकहरू यसको थप अनुसन्धान गरेर पूर्ण रोकथामको कारण पत्ता नलगाएसम्म सबै सचेत नागरिकले आफ्नो कर्तव्य र जिम्मेवारी निभाउँदै सम्भोगको विचारमा नियन्त्रण गर्नु बाहेक हाललाई अर्को कुनै विकल्प नरहेको कुरा जानकारी गराउँदछौँ। कृपया आफ्नो मस्तिष्कमा कामको विचारलाई नियन्त्रण गरिदिनुहुन विनम्र अनुरोध छ। वैज्ञानिकको टोली थप अनुसन्धानका लागि फर्किने भयो। फर्किँदा महिला वैज्ञानिकका 6 जना मध्ये 3 जना पनि गर्भवती भइसकेका थिए। 5 महिना बितिसक्दा पनि वैज्ञानिकले थप प्रगति गर्न सकेन। विश्वभर यो रोग एउटा महामारीको रूपमा फैलिँदै गयो। मान्छेहरूले आफ्नो विचार मैथुनमा खासै नियन्त्रण गर्न नसकेको पछिल्लो गर्भवतीको तथ्याङ्कले देखायो। त्यसपछि जर्मनीले एउटा यस्तो क्यामेरा बनायो जसले मान्छेको दिमागको यौन विचारलाई पढ्न सक्थ्यो।
विचार मैथुनको नियन्त्रणका लागि सो सीसीटीभी क्यामेरा जडान हुन थाल्यो जताततै। संसद भवन, कार्यालय, विश्वविद्यालय, विद्यालय, अस्पताल, सार्वजनिक स्थल आदि क्षेत्रमा उक्त क्यामेरा जडान गर्न थालियो अनि सूचना टाँसियो, सावधान, तपाईको मस्तिष्क अहिले सीसीटीभीको निगरानीमा छ। क्यामेराले मस्तिष्कमा यौनको विचार आउने बित्तिकै साइरन बजाउँथ्यो। त्यो साइरनले यौनको विचार चलेको मनुवाको अनुहारमा लेजर लाइटको प्रकाशद्वारा सङ्केत दिन्थ्यो। त्यस्ता विचार मैथुन गर्ने व्यक्तिलाई प्रहरीले तत्काल पक्राउ गरेर एकान्तवासमा राख्न थाल्यो। यसै बीचमा एउटा खुसीको खबर आयो। चीनले यो समस्याबाट बाहिर निकाल्न एउटा नव आविष्कार विश्व सामु ल्यायो। चीनले विचार कन्डमको निर्माण गर्यो। एउटा भ्याक्सिनको रूपमा उपलब्ध हुने भयो। यो भ्याक्सिन लगाएपछि मानिसमा मैथुनको विचार बन्द हुने चीनको दावा थियो। यो भ्याक्सिनको तत्कालै परीक्षण पनि भयो। सकारात्मक नतिजा पनि देखिन थाल्यो। विश्वभर यसको माग बढ्यो। विचार कन्डम भ्याक्सिनको प्रयोगपछि मस्तिष्कमा यौनको विचार आउन छोडेको धेरैको अनुभव पनि साझा भयो। बिस्तारै गर्भवती हुन कम देखिन थाल्यो। विचार कन्डमले यो महामारीलाई त समाधान गर्यो। तर संसारमा मान्छेहरू यौन बिना बाँचिरहेका थिए। एउटा पुरुष अर्को महिलालाई देख्दा आकर्षित हुन छाड्यो। मान्छेको शरीरमा लिबिडो उत्पादन हुन छोड्यो। पोर्न फिल्म इन्डस्ट्री पुरै ध्वस्त भयो। चलचित्रमा बेडसिन देखाउन छोडियो। अपराध घट्यो, विवाहितमा कलह घट्यो, हिंसा घट्यो, बलात्कारको त नामो निशाना नै रहेन। मान्छेहरूले बिहे गर्न ह्वात्तै छोडे। सबै कुरा राम्रैसँग चले पनि मान्छे निराश र उदास बन्दै जान थाल्यो। जीवनबाट एक्साइटमेन्ट हराउँदै गएको महसुस हुँदै थियो। जिउनको आनन्द हराइसकेका मान्छेहरूमा कुनै प्रतिस्पर्धाको उत्साह थिएन। सास फेर्न मात्र बाँचेको अनुभव गर्न थाले। एउटा अनुशासित काम वासनाको आवश्यकता भएको विश्वका प्रसिद्ध दार्शनिकको आलेखमा पढ्न पाइन्थ्यो। त्यो सँगसँगै विश्वका जनतालाई अर्को एउटा चिन्ताले पनि सताउन थाल्यो। बच्चा नै नजन्मेपछि यो सृष्टि कसरी चल्ला भन्ने बहस हुन थाल्यो। चिकित्सा शास्त्रले यो विषयमा गम्भीर अनुसन्धान गरेर पृथ्वीमा नयाँ आविष्कार ल्याउन काम गर्न थालिसकेको थियो।